नमस्कार, म राजन गौतम जापानको टोकियोबाट। पछिल्ला दिनमा जापानमा बढ्दो कोरोना भाइरसको संक्रमण र यसका विविध अपडेटहरू प्रस्तुत गरिरहेको छु। खास गरी जापानी सञ्चार माध्यमहरूमा प्रकाशित भएका समाचार तथा जापान सरकारले जारी गरेका विभिन्न निर्णयहरू र नेपाली समुदायमा पर्न सक्ने सम्भावित समस्याहरूका लागि नेपाली समुदायबाट सञ्चालन भएका अथवा सङ्गठित भएका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका पहलहरूको बारेमा जानकारी गराउँदै आएको छु। आज पनि विविध जानकारीहरू लिएर आएको छु। खास गरी पछिल्ला दिनमा निरन्तर कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ जापानभर र टोकियो लगायतका केही सिटीहरूमा हेर्ने हो भने त विगतभन्दा अत्याधिक मात्रामा वृद्धि भइरहेको छ। यसले आम मानिसहरूमा एक किसिमको सन्तास भय सिर्जना गरिरहेको छ। त्यसमा जुन 1 लाखको हाराहारीमा हामी नेपालीहरू रहेका छौँ जापानमा, यहाँ रहेका नेपाली समुदायमा पनि समस्या नपर्ने अथवा सन्तास नबन्ने कुरै भएन। त्यसैले पनि यी र यस्ता विविध जानकारीहरू प्रदान गरेर यहाँहरूलाई सही मार्गदर्शन गर्नु हाम्रो उद्देश्य हो। आज जापानभरका विभिन्न गतिविधिहरू र सँगसँगै तपाईँलाई यदि केही भइहाल्यो भने, केही समस्या परिहाल्यो भने कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने लगायतका विविध महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। साबिकमा समाचारहरू मात्रै हुन्थे भने आज तपाईँले यी जानकारीहरू अरूको लागि पनि सेयर गरिदिनु भयो भने अझ लामो समयसम्म यसले सकारात्मक प्रभाव पार्न सक्दछ भन्ने अपेक्षा गरेको छु। किनकि हाम्रो सामग्री हेरेर हामीलाई एसएमएसमा जिज्ञासा राख्नुहुने र सँगसँगै सञ्चार माध्यमको अफिसियल पेजमा हामीलाई म्यासेज गर्नु भएर, कमेन्ट गर्नु भएर सोध्नुहुने थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। मलाई यस्ता किसिमको लक्षणहरू देखिरहेको छ, मैले कहाँ सम्पर्क गर्ने होला भनिराख्नु भएको हुन्छ। हुन त हामीले बारम्बार विभिन्न समाचारहरूको माध्यमबाट सँगसँगै यस्ता सामग्रीहरूमा प्रस्तुत गर्दै आइरहेका थियौँ, तैपनि तपाईँहरूले थाहा नपाउनु भएको हुनसक्छ अथवा सुन्नु भएर पनि बिर्सिनु भएको हुनसक्छ। आज तपाईँलाई राजदूतावास, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ र यसका अलावा अन्य नेपाली सङ्घ संस्थाहरूले चाहिँ तोकिदिएका अथवा सुरुवात गरेका हटलाइन नम्बरहरूको बारेमा पनि विस्तृत जानकारी लिएर आएको छु भने समग्र रूपमा हिजो दिनभर जापानभर कोरोनाको सङ्क्रमण कस्तो रह्यो, तपाईँ बस्दै गर्नुभएको 47वटा प्रिफेक्चरमा कहाँ कति सङ्क्रमितहरू छन् र हिजो कति थपिए र त्यहाँको वर्तमान अवस्था कस्तो छ, यी लगायतका विविध जानकारीहरू रहेका छन्। आउनुहोस् लागौँ अब यिनै जानकारीहरूतर्फ।
शनिबार जापानभर 661 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन प्रमाणित भएको यो संख्या हालसम्मकै अधिक हो। शनिबार प्रमाणित संख्यासँगै जापानभित्रै संक्रमित हुनेहरूको संख्या 6733 जना पुगेको छ। संक्रमितहरूमध्ये 10 जनाको मृत्यु भएको जनाइएको छ। यो संख्यासँगै जापानभित्रै कोरोना संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 131 जना पुगेको छ। यसबाहेक योकोहामा पोर्टमा क्वारेन्टाइन गरिएको डाइनामिक क्रुजका 712 जना संक्रमितलाई पनि जापानमै संक्रमित भएको मानिन्छ, जसमध्ये 12 जनाको मृत्यु भएको थियो। यसरी यी सबै संख्यालाई जोड्दा जापानमा हालसम्म 7473 जनामा कोरोना संक्रमण भएको देखिन्छ भने 143 जनाको निधन भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिरामी मध्ये हालसम्म 1389 जना स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। आउनुहोस् अब लागौं विभिन्न प्रान्तहरूमा कस्तो रह्यो त शनिबार संक्रमणको अवस्था, विस्तृत जानकारी लियौं। सुरुवातमा आज पनि होक्काइदोबाट अगाडि बढौं। होक्काइदोमा हालसम्म 252 जना संक्रमितहरू रहेका छन्। शनिबार 16 जना थपिएका हुन्। त्यसैगरी आओमोरी केनमा शनिबार 5 जना नयाँ संक्रमित थपिँदै 22 जना संक्रमितहरू पुगेका छन्। त्यसैगरी इवाते केनमा भने हालसम्म कुनै पनि संक्रमितहरू देखिएको छैन, संक्रमण भएको छैन अहिलेसम्म। र मियागी केनमा भने 7 जना नयाँ बिरामीहरू थपिँदै 45 जना पुगेका छन्। आकिता केनमा 2 जना नयाँ संक्रमितहरू थपिँदै 14 जना पुगेको छ। यामागाता केनमा 1 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै 33 जना संक्रमितहरू पुगेका छन्। त्यसैगरी फुकुसिमा केनमा 1 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै 37 जना पुगेको छ। इबाराकी केनमा 10 जना नयाँ बिरामीहरू थपिएका छन् र यो सँगै 101 जना संक्रमितहरू पुगेका छन्। त्यसैगरी तोचिगी केनमा हिजो 3 जनामा संक्रमण देखिएको छ, यो सँगै 35 जना पुगेको छ। गुम्बा केनमा हिजो एकै दिन 35 जनामा संक्रमण देखिएको छ र यो सँगै 79 जना पुगेको छ। त्यसैगरी साइतामा केनमा 37 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै 374 जनामा संक्रमण देखिएको छ। चिबा केनमा हिजो 36 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै चिबा केनमा संक्रमित हुनेहरूको संख्या 424 जना पुगेको छ।
टोकियोमा हिजो एकै दिन 197 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै टोकियोभित्रै संक्रमित हुनेहरूको संख्या 1902 जना पुगेको छ। कानागावा केनमा हिजो एकै दिन 76 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै 513 जना संक्रमितहरू पुगेका छन्। त्यसैगरी निगाता केनमा शनिबार एकजना मात्रै नयाँ संक्रमित थपिएका छन्। यो सँगै 42 जना पुगेको छ। तोयामा केनमा शनिबार 7 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 30 जना पुगेको छ। त्यसैगरी इशिकावा केनमा शनिबार 12 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 104 जना पुगेको छ। त्यसैगरी फुकुई केनमा शनिबार 4 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै 86 जना संक्रमित पुगेको छ। त्यसैगरी यामानासी केनमा पनि हिजो 3 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै यामानासी केनमा संक्रमित हुनेहरूको संख्या 33 जना पुगेको छ। त्यसैगरी नागानो केनमा हिजो कुनै पनि नयाँ संक्रमणहरू देखिएको छैन र यससँगै नागानो केनमा हालसम्म संक्रमितहरू 28 जना रहेका छन्। त्यसैगरी गिफु केनमा हिजो 9 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 106 जना पुगेको छ संक्रमितहरूको संख्या। सिजोका केनमा हिजो 2 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 39 जना संक्रमितहरूको संख्या पुगेको छ। आइची केनमा हिजो 6 जनामा संक्रमण देखिएको छ र यो सँगै आइची केनभित्र संक्रमित हुनेहरूको संख्या 320 जना पुगेको छ। मिए केनमा हिजो 2 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 16 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। क्योतोमा शनिबार 7 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै 181 जनामा संक्रमण देखिएको छ क्योतोभित्र र ओसाकामा हिजो 70 जनामा नयाँ संक्रमण पुष्टि हुँदै 766 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसैगरी ह्योगो केनमा शनिबार 42 जना संक्रमित भएको पुष्टि भएको छ। यो सँगै 358 जना पुगेको छ ह्योगो केनभित्र कोरोना भाइरसका संक्रमितहरूको संख्या। त्यसैगरी नारा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै नारा केनभित्र संक्रमित हुनेहरूको संख्या 39 पुगेको छ। वाखायामा केनमा हिजो कुनै पनि संक्रमण देखिएको छैन। वाखायामा केनमा हालसम्म 38 जनामा संक्रमण देखिएको छ र तोत्तोरी केनमा 1 जना संक्रमित रहेका छन् र त्यहाँ हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। त्यसैगरी सिमाने केनमा हिजो 4 जना नयाँ संक्रमितहरू थपिएका छन् र यो सँगै 6 जना संक्रमितहरूको संख्या पुगेको छ। यसैगरी ओखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन र ओखायामा केनमा हालसम्म 15 जना संक्रमित रहेका छन्। हिरोसिमा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै संक्रमितहरूको संख्या 33 पुगेको छ। यस्तै गरी यामागुची केनमा हिजो 1 जनामा संक्रमण पुष्टि भएको छ र यामागुची केनमा हालसम्म 19 जना कोरोनाका संक्रमितहरू रहेका छन्। त्यसैगरी तोकुसिमा केनमा हिजो कुनै पनि संक्रमण देखिएको छैन र तोकुसिमा केनमा हालसम्म 3 जनामा मात्रै संक्रमण रहेको छ। त्यसैगरी खागावा केनमा पनि हिजो कुनै पनि प्रकारको संक्रमण देखिएको छैन। खागावा केनमा हालसम्म 4 जना संक्रमितहरू रहेका छन्। त्यसैगरी एहिमे केनमा हिजो 2 जनामा नयाँ संक्रमण देखिएको छ र एहिमे केनमा हालसम्म 30 जना संक्रमित रहेका छन्। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएका छैनन् र कोची केनमा हालसम्म 54 जना संक्रमितहरू रहेका छन्। फुकुओका केनमा हिजो एकै दिन 43 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र फुकुओका केनमा हालसम्म 332 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी सागा केनमा हिजो 1 जना व्यक्तिमा संक्रमण देखिएको छ र यो सँगै सागा केनमा 13 जना संक्रमितहरू पुगेको छ। त्यसैगरी नागासाकी केनमा हिजो कुनै पनि संक्रमण देखिएको छैन। नागासाकी केनमा हालसम्म 14 जना संक्रमितहरू रहेका छन्। कुमामोतो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै कुमामोतो केनभित्र संक्रमितहरूको संख्या 25 पुगेको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएका छैनन् र यो सँगै हालसम्म ओइता केनमा 42 जना मात्र संक्रमितहरू रहेका छन्। त्यसैगरी मियाजाकी केनमा हिजो 1 जना नयाँ संक्रमण थपिएको छ, 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै हालसम्म 17 जना संक्रमितहरू रहेका छन्। कागोसिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमितहरू थपिएका छैनन् र कागोसिमा केनमा हालसम्म 4 जना मात्रै संक्रमितहरू रहेका छन् र ओकिनावा केनमा हिजो एकै दिन 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र हालसम्म 56 जना संक्रमितहरू रहेका छन्। यसैगरी सिगा केनमा हिजो एकै दिन 4 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै सिगा केनमा हालसम्म संक्रमितहरूको संख्या 38 रहेको छ। यो थियो जापानका विभिन्न प्रान्तहरूमा शनिबार देखिएको संक्रमितहरूको संख्या र हालसम्म जापानका विभिन्न प्रान्तहरूमा संक्रमितहरूको वर्तमान अवस्था। यो सँगै लागौं अन्य खबरहरूतर्फ।
प्रधानमन्त्री सिन्जो आबेले जापानमा बसोबास गर्दै आएका सबै व्यक्तिहरूलाई रात्रिकालीन बार तथा रेस्टुरेन्टहरूमा नजानका लागि पुनः आग्रह गरेका छन्। हालसम्म पुष्टि भएका संक्रमणहरूमध्ये धेरैजना युवाहरूमा भेटिएको र अधिकांशको संक्रमण त्यस्ता स्थानहरूबाट भएको हुन सक्ने अनुमान गरिएको छ। कोरोना भाइरसको बढ्दो संक्रमण नियन्त्रणका लागि जापान सरकारले 7 प्रिफेक्चरका सबै व्यक्तिहरूलाई मनोरञ्जनात्मक तथा बढी भिडभाड हुने क्षेत्रमा नजान भनिरहेको छ। मानिसहरूको सामाजिक दूरी कम्तीमा 70 देखि 80% घटाउने उद्देश्यसहित टोकियो लगायत जापानका 7 प्रिफेक्चरहरूमा आपतकाल घोषणा गरिए पश्चात प्रिफेक्चर अनुसारका थप नियमहरू समेत लागू भएका छन्। यसरी आम नागरिकहरूमा गरिएको आग्रहले सामाजिक दूरी घट्न नसकेको खण्डमा सरकारले कडा प्रतिबन्धको नीति समेत अवलम्बन गर्न बाध्य हुने बताइएको छ। त्यसैले तपाईँ हामी बसेको प्रिफेक्चरले गरेको आग्रह पालना गरी कोरोना भाइरसको संक्रमण नियन्त्रणमा मद्दत गर्नु तपाईँ हाम्रो पनि उत्तरदायित्व हो। जापान सरकारले कोरोना भाइरसको कारणले असर पारेका व्यक्तिगत व्यवसाय र साना तथा मझौला व्यवसायलाई अनलाइन मार्फत निवेदन गरेमा जापान सरकारले कम्तीमा 7 दिनभित्र अथवा बढीमा 14 दिनभित्रमा नगद रकम दिने बताइएको छ। यसरी दिने रकम बैंक खाता मार्फत पठाइने जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। जापान सरकारले व्यक्तिगत व्यवसायलाई अधिकतम 10 लाख येन र अन्य साना तथा मध्यम व्यवसायलाई अधिकतम 20 लाख येनसम्म दिइनेछ। यस अवसरमा सहभागी हुनका लागि सम्बन्धित कम्पनीले जनवरी महिनाबाट अघिल्लो वर्षको सोही महिनाको तुलनामा आम्दानी 50% घटेको प्रमाण पेश गरेमा जापान सरकारले आम्दानी घटेको 12 महिनासम्म नगद रकम दिने निर्णय गरेको छ। आउनुहोस् अब लागौं आफूलाई कुनै समस्या परेमा या कोरोना भाइरसको शङ्का लागेमा सम्पर्क गर्ने विभिन्न आवश्यक फोन नम्बरहरूबारे जानकारी लिउँ। सुरुवातमा नेपाली राजदूतावासको हटलाइन सेवाको फोन नम्बरबारे जानकारी। तपाईँ यदि राजदूतावासको हटलाइन सेवामा सम्पर्क गर्न चाहनुहुन्छ भने राजदूतावासका द्वितीय सचिव जितबहादुर कार्कीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 080 32 46 28 72 र अन्जु माचुमोतो जो नेपाली राजदूतावासकी रिसेप्सनिस्ट हुनुहुन्छ, तपाईँले उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ जापानिज सिटिजनको लागि मात्रै भनेर लेखिएको छ। उहाँको फोन नम्बर चाहिँ हो 070 32 49 81 73। साथै कार्यालय समयमा राजदूतावासको निम्नलिखित फोन नम्बरहरूमा पनि फोन गरे अथवा इमेल मार्फत तपाईँले जानकारी गराउन सक्नुहुन्छ। राजदूतावासको फोन नम्बर पनि बताउँछु, 03 37 13 62 41 र 03 37 13 62 42 यी नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसका साथै राजदूतावासले फेसबुक पेज पनि सञ्चालन गरेको छ, तपाईँले त्यसमा म्यासेज पनि गर्न सक्नुहुनेछ। यो सँगै गैर आवासीय नेपाली सङ्घ जापानले गठन गरेको कोरोना संक्रमण सहयोग तथा समन्वय समितिका सम्बन्धित व्यक्तिहरूको नम्बरहरूबारे पनि जानकारी लियौँ। कोरोना भाइरस संक्रमणको लक्षण देखिएमा र तपाईँलाई भाषाको समस्या भएमा अथवा स्वास्थ्य परामर्श लिनु परेमा NRNA जापान कोरोना भाइरस सहयोग संयन्त्रको भाषा अनुवादक टिम र स्वास्थ्य परामर्श टिमका विज्ञज्यूहरूसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। भाषा अनुवादक टिमका व्यक्तिहरूको नाम, बार र फोन नम्बरहरू। आइतबार तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने डाक्टर रवि महर्जनलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 080 43 23 32 01 र डाक्टर वेद काफ्ले, उहाँको फोन नम्बर 080 12 22 60 08। त्यसै गरी तपाईँ यदि सोमबार सम्पर्क गर्न चाहनुहुन्छ भने डाक्टर भूपालमान श्रेष्ठ, उहाँको फोन नम्बर 080 34 65 80 98। त्यसै गरी मङ्गलबार यदि तपाईँ सम्पर्क गर्दै हुनुहुन्छ भने डाक्टर मनिता श्रेष्ठ, उहाँको फोन नम्बर 090 98 45 14 67। यदि तपाईँ बुधबार सम्पर्क गर्दै हुनुहुन्छ भने पुनः डाक्टर भूपालमान श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर 080 34 65 80 98। त्यसै गरी तपाईँ बिहिबार सम्पर्क गर्दै हुनुहुन्छ भने डाक्टर भूपालमान श्रेष्ठलाई नै सम्पर्क गर्न सक्नुहुन्छ, 080 34 65 80 98। र शुक्रबार सम्पर्क गर्दै हुनुहुन्छ भने डाक्टर आस्था प्रभा तुलाधरलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 090 66 45 23 25। र शनिबार तपाईँ यदि सम्पर्क गर्दै हुनुहुन्छ भने डाक्टर मनिता श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 090 98 45 14 67। र शनिबार तपाईँले डाक्टर वेद काफ्लेलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 080 1222 6008। यी नम्बरमा तपाईँले सम्पर्क गर्नु भएर भाषा अनुवादमा सहायता लिन सक्नुहुन्छ। यस्तै गरी गैर आवासीय नेपाली सङ्घले स्वास्थ्य परामर्श टिम पनि गठन गरेको छ र यसमा तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने डाक्टर सन्दीप शाक्य, उहाँको फोन नम्बर भएको छ 090 65 65 47 48 र डाक्टर लोसन चालिसे, उहाँको फोन नम्बर रहेको छ 090 65 65 47 48। यसै गरी डाक्टर विजय ज्ञवाली, उहाँलाई पनि तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने सेम नम्बर रहेको छ। सम्भवतः सबैजनालाई यी नम्बरमा सम्पर्क गरेपछि भेट्न सकिने वातावरण गराएको पनि हुनसक्छ। डाक्टर विजय ज्ञवालीसँग यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 090 65 65 47 48 रहेको छ भने डाक्टर दिलीप भण्डारी हुनुहुन्छ, उहाँको चाहिँ फोन नम्बर फरक रहेको छ 090 73 22 79 48। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यसका अलावा तपाईँलाई थप सुविधा र जानकारीहरू लिन परेको छ र तपाईँलाई जानकारी चाहिएको छ भने एनआरएनए जापानको हटलाइन नम्बर 080 97 00 60 11 र यसै गरी तपाईँले गैर आवासीय नेपाली सङ्घ जापानको कोरोना भाइरस सहयोग संयन्त्रको फोन नम्बर 090 65 65 47 78, अगाडि डोक्सापरको नम्बर भन्ने सन्दर्भमा भनिएको नम्बर चाहिँ एनआरएनए जापान कोरोना भाइरस सहयोग संयन्त्रको नम्बर रहेछ। यही नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी एनआरएनए जापान कान्तो क्षेत्रमा तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 080 46 67 70 11 र त्यसै गरी क्युसु क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 42 87 14 14 र कान्साई क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 37 46 40 56, नागोया क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 97 23 25 82 र गुन्मा क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 94 96 46 37। त्यसै गरी तपाईँले यदि चिबा क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 090 93 28 50 18 र निगाता क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 43 30 00 46 र सिजोका क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 080 42 25 28 29 र नागानो क्षेत्रमा सम्पर्क गर्न चाहनुहुन्छ भने 090 13 32 11 67 नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा सम्पर्क गर्नु भएर जानकारी लिन सक्नुहुन्छ। मैले यहाँ नम्बरहरू बताउने क्रममा एकपटक मात्रै बताएको छु, किनकि तपाईँले यसलाई ब्याकवार्ड गरेर सुन्न सक्नुहुन्छ अथवा पज गरेर आफूलाई आवश्यक परेको नम्बरहरू सुन्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो सँगै शनिबार मात्रै प्रवासी नेपाली एकता मञ्चले पनि परामर्श समन्वय सेवा सुरु गरेको छ। तपाईँलाई यी समितिमा रहेका सदस्यहरूको र संयोजकहरूको नम्बर पनि बताउँछु। संयोजक रहनुभएको छ सिद्धार्थ श्रेष्ठ, उहाँको फोन नम्बर रहेको छ 080 40 57 47 30 र सदस्यहरूमा मोहन पौडेल, उहाँको फोन नम्बर रहेको छ 080 54 63 19 80। त्यसै गरी विकास पौडेल रहनुभएको छ, उहाँको फोन नम्बर रहेको छ 080 42 73 48 48। बाबुराम पौडेलको नम्बर रहेको छ, उहाँलाई तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 090 84 86 14 60मा सम्पर्क गर्न सक्नुहुन्छ। महेन्द्र अधिकारीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 080 49 25 26 30 उहाँको फोन नम्बर रहेको छ। यसै गरी तपाईँले कालिका थापालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 080 33 62 15 18 र अरुण श्रेष्ठलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। खास गरी साइतामा लेखिएको छ, उहाँ साइतामा क्षेत्रमा हुनुहुन्छ होला सम्भवतः, 090 98 55 51 11 र योकोहामा क्षेत्रमा तपाईँले राजेन्द्र श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुन्छ 080 34 47 71 92 र ओसाका क्षेत्रमा हर्क थापालाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 080 25 06 54 76। त्यसै गरी नागोया क्षेत्रमा तपाईँले भवानी पन्तलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 090 84 91 45 11 र फुकुओका क्षेत्रमा तपाईँ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने नवराज गौतमलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 090 29 61 46 52। यी रहेका थिए नेपाली समुदायमा कोरोना भाइरसका कारणले गर्दाखेरि समस्या परेको खण्डमा अथवा कुनै पनि प्रकारको आशंका लागेको खण्डमा सम्पर्क गर्नका लागि नेपाली समुदाय तथा राजदूतावासले स्थापना गरेको अथवा तोकिदिएको हटलाइन नम्बर र सम्पर्क व्यक्तिहरूको नम्बर। यसैगरी जापान सरकारले विभिन्न स्थानहरूमा विभिन्न भाषाका हटलाइन सेवाहरू सञ्चालन गरेको छ। तीबारे पनि पछिल्ला कार्यक्रमहरूमा जानकारी गराउनेछौँ।
यी त थिए हिजो जापानभर कोरोना भाइरसको सङ्क्रमणको अवस्था र जापान सरकारले जारी गरेका विभिन्न निर्णयहरू र सँगसँगै तपाईँलाई यदि कुनै पनि प्रकारका समस्याहरू पर्यो भने कहाँ सम्पर्क गर्ने र कोसँग सम्पर्क गर्ने लगायतका विविध जानकारीहरू हामीले भनिरहेका छौँ। पछिल्ला दिनमा अब कम हुन्छ कि भनेको अवस्थामा जापानमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। यद्यपि हिजोसम्मकै तथ्याङ्कलाई हेर्ने हो भने हालसम्म नेपाली समुदायबाट यसभन्दा अगाडि जो एकजना चाहिँ बिरामी हुनुभएको थियो, त्यसभन्दा पछाडि अरू कोही पनि सङ्क्रमित भएको खबरहरू पनि प्राप्त भएको छैन। हरेक दिन जसो सङ्क्रमितहरूको सङ्ख्या बढिराख्दाखेरि यही ठाउँमा जहाँ बढी सङ्क्रमितहरू रहेका छन् त्यही ठाउँमा चाहिँ नेपाली समुदायको बाक्लो उपस्थिति रहेको छ, त्यही ठाउँमा नेपाली समुदायको बाक्लो बस्ती रहेको छ। यसले नेपाली समुदायमा पनि अवसर पार्छ कि अथवा यसको प्रभाव पर्ने हो कि भन्ने आशंका एक ठाउँमा छ। त्यसैले तपाईँलाई यदि कुनै पनि प्रकारका त्यस्ता खालका समस्याहरू पर्यो भने हामीले उल्लेख गरेका यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यसका अलावा जापान सरकारले हरेक वडा कार्यालयमा उसले होकेन सेन्टरहरू स्थापना गरेको छ, तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो सँगसँगै जुन जापान सरकारले पछिल्ला दिनमा अत्याधिक प्रभावित 7वटा प्रिफेक्चरहरूमा चाहिँ आपतकालको घोषणा गरेको छ, यी आपतकाल घोषणा गरेका ठाउँहरूमा पनि विभिन्न भाषाहरूमा चाहिँ परामर्श सेवा लिन सकिने व्यवस्था गरेको छ। ती नम्बरहरू पनि हामी पछिल्ला कार्यक्रमहरूमा प्रस्तुत गर्दै जानेछौँ, हेर्दै जानुहोला। आजलाई चाहिँ सदा जस्तै गरी फेरि पनि भन्छु, विश्व मानव समुदाय नै यतिखेर समस्यामा छ। तपाईँ हामी र हाम्रो व्यक्तिगत जीवनमा मात्रै आइपरेको समस्या होइन। त्यसैले यतिखेर आत्तिएर अत्तालिएर अथवा अब के गर्ने होला भनेर चाहिँ अब कतै भौतारिने ठाउँ पनि छैन, कहीँ जाने ठाउँ पनि छैन, कसैलाई परामर्श लिन सकिने अथवा कसैलाई सुनाएर यसको समाधान हुन्छ भन्ने पनि छैन। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कोरोना भाइरस नसर्ने विधिहरू अथवा सङ्क्रमण हुनबाट बच्ने विधिहरू हालसम्म विज्ञहरूले सुझाइसक्नु भएको छ। ती विभिन्न सुरक्षाका विधिहरूलाई अपनाउँ र सुरक्षित बनाउँ, सतर्क बनाउँ र आफू सङ्क्रमित हुनबाट बचौँ र अरूलाई पनि सङ्क्रमण हुनबाट जोगाउँ, यो आग्रह गर्छौँ। र जतिसुकै अप्ठ्यारो परिस्थिति भए पनि प्रतीक्षा गर्नुको अर्को विकल्प छैन। याद गर्नुहोस्, समस्या जतिसुकै कठिन होस्, एक न एक दिन त्यसको समाधान अवश्य छ। विश्व मानव समुदायमा यतिखेर कोरोनाको सन्तास जुन छ, यो पनि एक न एक दिन अवश्य पनि समाधान भेटिनेछ। मानव समुदायमा आज मात्र होइन, यसभन्दा अगाडि पनि यस्ता थुप्रै महामारीहरू आएका थिए। मानव समुदायले यस्ता थुप्रै प्रलयकारी समयको चाहिँ भोगिसकेका छन्, यस्ता प्रलयकारी समयहरू देखिसकेका छन् र ती सबै समयहरू पार गरेर तपाईँ हामी आज यहाँ छौँ र आशा गरौँ यो कठिन घडीको पनि छिट्टै नै अन्त्य हुनेछ। हवस् त, स्वस्थ रहौँ, सचेत रहौँ, सतर्कता अपनाउँ र सुरक्षित बनाउँ र तपाईँको बाँकी पल शुभ रहोस्। म राजन भोलि बिहानको अपडेटसम्मको लागि बिदा माग्छु। नमस्ते।